राष्ट्रिय राजनीतिका कुराहरूभन्दा पनि स्थानीय तहका हाम्रो भुइँ मान्छेले गर्ने विचारहरू तपाईँहरूले व्यक्त गरिदिनु होला, उहाँसँग सम्बन्धित क्वेसनहरू सोधिदिनु होला। तपाईँको समय सुरु हुन्छ।
मेरो नाम राम चलाउने, कमलबजार नगरपालिका 1 मुली अछाम। हाम्रो आदरणीय मेयर साहबलाई त म पहिला सर्वप्रथम त जितको शुभकामना दिन चाहन्छु होइन। अब उहाँले अहिलेसम्म आउनुभएको भन्दा फरक काम गर्छु भन्नुभएको छ, त्यो हाम्रो लागि खुसीको कुरा छ। उहाँले गर्न पनि सक्नुहुन्छ, हामीलाई विश्वास छ। यदि उहाँले जुन खालको प्लान, उहाँको एजेन्डाहरू छ, त्यो एजेन्डा पुरा गर्नको लागि सरकारले त वर्षमा हरेक नगरपालिकाले दिने बजेट सीमित हुन्छ, त्यो बाहेक उहाँको आय स्रोतको पार्ट, बजेटको पार्ट के हुनेछ यो जान्न पाए चाहिँ एकदम खुसी हुन्थ्यो।
धेरै महत्त्वपूर्ण क्वेसन राख्नुभएको छ। नगरपालिकामा नेपाल सरकारबाट आउने नियमित बजेट आउँछ, त्यसबाहेक पनि म केही गर्न सक्दछु भन्ने मलाई लाग्दछ। जस्तो संस्कृति तथा पर्यटन मन्त्रालयबाट बजेट आउँछ, त्यो हामीले पर्यटन क्षेत्रका लागि केही रकम आउन सक्छ। स्थानीय स्तरका हाम्रा मठ मन्दिरमा केही रकम आउन सक्छ। म त्यसमा प्रयत्न गर्छु। मलाई विश्वास छ केन्द्रीय स्तरबाट पनि केही रकम चाहिँ प्राप्त हुन सक्छ। त्यसपछि एनजिओ आइएनजिओहरूबाट पनि म समन्वय सम्पर्क गरेर केही रकम ल्याउन सक्छु यो पालिकाको विकासका लागि। त्यसैले तपाईँले जुन क्वेसन उठाउनुभयो यो धेरै महत्त्वपूर्ण छ। म केन्द्रसँग पनि पहुँच राख्दछु, तपाईँहरूले गराउन चाहन्छु। मेरो धेरै सचिव सहसचिवज्यूहरूसँग राम्रो सम्पर्क छ, राजनीतिक दलका नेताहरूसँग सबैसँग राम्रो सम्पर्क छ। त्यसैले मलाई विश्वास छ म कमलबजार नगरपालिकाका लागि खालि नगरपालिकामा आउने स्रोत भन्दा पनि बाहिरबाट पनि केही जुटाउन सक्छु भन्ने विश्वास छ। हस्, धन्यवाद।
सर्वप्रथम आदरणीय मेयर पदका उम्मेदवार यज्ञ प्रसाद ढकालज्यूलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु। अनि म एउटा नगर शिक्षक संयोजक भएको नाताले म त्यो शिक्षकसँग सम्बन्धित एउटा क्वेसन सोध्न चाहन्छु। अहिले नगरपालिकाले लगभग 50-60 जना शिक्षकहरू नगरपालिकाबाट नियुक्त गरेको छ। अनि त्यो चाहिँ एकदमै सराहनीय काम हो। त्यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ त्यो भोलिको भविष्यको लागि भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। र अहिले त्यो नगर शिक्षकहरूलाई एकदमै तलबको हिसाबले हेर्ने हो भने एकदमै न्यून तलब छ। त्यहाँ स्कुलमा चाहिँ हामीले भोग्नुपर्ने भार भनेको चाहिँ एउटा शिक्षकले 12-15वटा सब्जेक्ट पढाइराख्नुपर्ने स्थिति छ। जस्तै म एकजनाले चाहिँ दिनमा 12-15वटा सब्जेक्टलाई चाहिँ म्यानेज गरेर पढाइराख्नु परेको। अनि र तलबको दाँजोमा पनि एकदमै न्यून तलब चाहिँ 15-16 हजार, अलिकति स्तरीय बनाउनुको लागि के सोच्नु भएको छ, एउटा प्रश्न। त्यसपछि अर्को प्रश्न, नगरपालिकाले यो कमलबजार नगरपालिकामा उच्च शिक्षा अध्ययनको लागि यो कमलबजार क्याम्पसमा अनि त्यो अहिले कोरोनाको कारणले अथवा बजेटको अभावको कारणले त्यसलाई चाहिँ अलिकति ब्यान्ड भएको स्थिति छ, त्यसलाई चाहिँ कन्टिन्युटी गर्न तपाईँले चाहिँ के गर्नुहुन्छ? धन्यवाद।
उहाँको क्वेसन समसामयिक छ, महत्त्वपूर्ण छ। कमलबजार नगरपालिकाले नगर शिक्षकका रूपमा 50-52 जनालाई नियुक्त गरेको छ। उहाँहरू अहिले कार्यरत हुनुहुन्छ। उहाँहरूको समस्या छ। नगर शिक्षकहरू जो अहिले काम गरिरहनु भएको छ, हामी निर्वाचित भएर आएको अवस्थामा आउने कुरा करिब करिब निश्चित छ। र अनि उहाँहरूको जुन अध्ययन अध्यापन प्रक्रियामा जुन उहाँहरू हुनुहुन्छ, उहाँहरूको पेसागत हकहितका लागि हामी दह्रो गरी उभिनेछौँ। उहाँहरूको पारिश्रमिक नेपाल सरकारले अहिले जुन सामुदायिक विद्यालयहरूलाई जुन पारिश्रमिक दिएको छ, न्यूनतम पारिश्रमिक छ, त्यो पारिश्रमिकको तहसम्म पुर्याउनलाई अहिले उहाँहरूले त्यो पारिश्रमिकको न्यूनतम सरकारको न्यूनतम पारिश्रमिकभन्दा 50% भन्दा तल चाहिँ उहाँहरूले पारिश्रमिक प्राप्त गरिरहनु भएको छ। प्रक्रिया पुर्याएर उहाँहरूलाई हामी नेपाल सरकारले तोकिएको न्यूनतम पारिश्रमिक उपलब्ध गराउनेछौँ। र त्यसबाहेक अर्को उहाँले एउटा क्वेसन गर्नुभएको छ, यो उच्च शिक्षा अध्ययनका लागि कमलबजार बहुमुखी क्याम्पस छ, हाम्रो छात्रवृत्तिको व्यवस्था हुनसक्छ। कोरोनाको कारणले बजेट नपुगेर अहिले त्यो छात्रवृत्ति कटौती भएको हुनसक्छ। मलाई धेरै कुरा जानकारी छैन। अब हामी निर्वाचित भएर आएको अवस्थामा हामीले त्यो छात्रवृत्तिलाई यथावत राख्नेछौँ, अझ त्यसमा वृद्धि गर्नेछौँ। अर्को कुरा कमलबजार नगरपालिकाको क्याम्पसको स्तर उन्नत गर्नेछौँ, ती सबै प्रक्रिया पुरा गर्नेछौँ। हस्, धन्यवाद।
खेलाडीहरू देशका गहनाहरू हुन् होइन, अब तिनीहरूलाई अब हाम्रो नगरपालिकाले बजेटहरू छुट्याएको हुन्छ त्यसको लागि।
तपाईँको प्रश्नको आशय बुझ्यौँ हामीले। अर्को
मैले मेयरज्यूलाई जितको अग्रिम शुभकामना भन्न चाहन्छु। म कृषिलाई चाहिँ एकदम प्राथमिकता दिन्छु भन्नुभएको छ नि, कृषिलाई प्राथमिकता दिनको लागि जाल्पादेवी उमावि ढाकुमा चाहिँ अनि त्यहाँ चाहिँ कृषि प्राविधिक शिक्षालय सञ्चालनमा आइरहेको थियो। त्यहाँ चाहिँ के समस्या आयो भने कृषिलाई चाहिँ धेरै प्राथमिकता दिनुहुन्छ भनेर यसको जफा माग्न चाहन्छु।
धन्यवाद।
मेरो नाम निर्मल विश्व, कमलबजार नगरपालिका वडा नम्बर 10 हो। म चाहिँ नेपाली काङ्ग्रेस नगर कार्य समितिको सचिवको रूपमा चाहिँ काम गरिरहेको छु। म सर्वप्रथम के भन्न चाहन्छु भने र समृद्ध नगर बनाउन सकिन्छ यो विषयमा यो अन्तर्क्रिया कार्यक्रममा म उहाँसँग दुई चारवटा प्रश्न गर्न चाहन्छु। मेरो प्रश्न रहेको छ, विदेश पलायन युवाहरूलाई स्वरोजगारको वातावरण सिर्जना गरी कसरी स्वदेशमै रोक्न सकिन्छ, युवाहरूलाई प्रश्न पारिदिनु पर्यो। साहित्य यस्तो विधा हो, साहित्य नभएको मान्छे प्राय कमै हुन्छ, साहित्यलाई रुचि नगर्ने मान्छे प्राय कमी हुन्छ। त्यसैले साहित्य विधालाई यहाँहरूले यो विषयलाई चाहिँ प्रश्न पारिदिनु पर्यो। त्यसभन्दा पछि अर्को प्रश्न छ, भ्रष्टाचार, अनियमितता, घुस, कमिसन जस्ता कुराहरूलाई नियन्त्रण गर्न कसरी सकिन्छ?
यो चुस्त दुरुस्त कामहरू हुन सकिरहेको छैन, प्रशासनिक कार्यमा ढिलासुस्ती छ भन्नुभयो। खेलकुद आएको छ, अवधारणा छ, खेल स्वास्थ्यको लागि, खेलाडी राष्ट्रको लागि भन्ने एउटा अवधारणा छ। तपाईँहरूले खेल स्वास्थ्यकै लागि हो। अब यो गुणस्तरीय प्राविधिक शिक्षाको कुरा उठ्यो, जस्तो ढाकुमा अनुदान कमलबजार नगरपालिकाले दिने गरेको छ। यो अलिकति बेरोजगारीको कुरा आएको छ, हामीले यो साँच्चैकै बेरोजगारी छ, शैक्षिक बेरोजगारी छ। अघि पनि मैले भने सकेसम्म यसका निमित्तमा हामी एउटा कोषको गर्ने व्यवस्था गर्नेछौँ। भ्रष्टाचार नियन्त्रण गर्ने गर्दछौँ। उपभोक्ता समितिहरू मैले देखिरहेको पैसा प्राप्त गर्न सकिन्छ कि हाम्रो व्यक्तिगत आय दलको मैले कुरा गरेको सबै पार्टीका कार्यकर्ताहरू अहिले म गाउँमा जाँदा प्रचार प्रसारकै सिलसिलामा जाँदा भ्रष्टाचार रोक्न छ, विशेष प्रयत्न गर्नेछौँ। अर्को चाहिँ अब हिक्मत नेपालीले एउटा क्वेसन गर्नुभयो, हामीले यो सञ्चार क्षेत्रमा पनि अलिकति हामीले केही गर्न चाहन्छौँ, त्यसमा पनि केही मान्छे केही साथी प्रयत्न गर्नुहोस् र अब भनेर मैले उहाँलाई सल्लाह दिएको थिएँ। अघि उहाँले भन्नुभयो, उहाँकै सल्लाह अनुसार मैले दलित कोटाबाट छात्रवृत्ति पाएर मैले उच्च शिक्षा पढ्दैछु भन्नुभयो। र त्यस्तै कुरा लेखाको प्रतिवेदनमा पेस्की बेरुजो धेरै देखिन्छ र धेरैजनाहरूका नाममा पेस्की बेरुजो देखिन्छ र त्यसले गर्दा भ्रष्टाचार बढाएको छ। म कमलबजार नगरपालिकामा म तपाईँहरूको अगाडि सार्वजनिक रूपमा घोषणा गर्दछु, म मेरा नाममा 1 रुपियाँ पेस्की लिने छैन। उपमेयर, वडा अध्यक्ष र वडा सदस्य नाममा के दिने अवस्था व्यवस्थाको अन्त र सँगसँगै बेरुजो पनि धेरै समस्या छ। कमलबजार नगरपालिका पेस्की र बेरुजोबाट म शून्यमा झार्न चाहन्छु। धेरै मितव्ययिता अपनाउनेछु, धेरै अनावश्यक खर्चलाई कटौती गर्नेछु। कसरी हुन्छ कमलबजार नगरपालिकालाई रूपमा चाहन्छु। त्यसका लागि युवा साथीभाइहरूको समर्थन चाहियो, सहयोग चाहियो। पहिले त तपाईँ योजनाका विषयमा यहाँहरूसँग समीक्षा गर्नेछौँ, भ्रष्टाचार भयो भएन त्यसका बारेमा छलफल गर्नेछौँ। हामीले प्रतिबद्धता जनाएका, हामीले घोषणापत्रमा उल्लेख गरेका कुराहरू के कति भए भएन भनेर समीक्षा गर्नेछौँ र युवाहरूको साथ सहयोग अगाडि तपाईँहरूका महत्त्वपूर्ण आउनेछन् भन्ने मैले विश्वास लिएको छु। अर्को कुरा हामी वन जङ्गलतिर पनि विशेष ध्यान दिनेछौँ। हाम्रो जङ्गलको अहिले यो जङ्गललाई कसरी हुन्छ जङ्गलको संरक्षण गर्ने बचाउनेछौँ, सबैतिर खानेपानीको समस्या समाधान गर्नेछौँ। ल मलाई युवाहरू, मैले धेरै समय लिन सक्ने अवस्था छैन। जनताको घरमा, मतदाताको घरमा गएर भोट मागिरहनु पर्ने परिस्थितिमा मैले आजको ती सम्पूर्ण कार्यक्रम स्थगित गरेर मलाई त्योभन्दा महत्त्वपूर्ण अझ युवाहरूसँग बस्नुपर्छ, युवाहरू जाग्नु पर्यो। मलाई जिताउनु भन्न चाहन्छु। तपाईँहरूकै समर्थन सहयोगले म नगरपालिकाको मेयरमा जिते। भोलि 24 गते कमलबजारमा संयुक्त गठबन्धनको सभा छ। यो सभामा नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य पूर्व गोविन्द बहादुर शाह छ, उहाँले सम्बोधन गर्नुहुनेछ। त्यस नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष भण्डारी आउनुहुनेछ, उहाँले सम्बोधन गर्नुहुनेछ र त्यसबाहेक पनि अरू नेताहरूले सम्बोधन गर्नुहुनेछ। भोलिको सभामा तपाईँहरू युवाहरूको राम्रो उपस्थिति भइदियोस् म चाहन्छु।
मेरो पार्टी नेपाली काङ्ग्रेस पार्टीसँग अब गठबन्धन अन्तर्गतका सबै राजनीतिक दल नगरपालिकालाई समृद्ध नगर बनाउनेछौँ।